नेपाली कांग्रेसका कर्णाली संसदीय दलका नेता जितबहादुर शाहीले मुख्यमन्त्री यामलाल कँडेलको कार्यशैलीप्रति असन्तुष्टि जनाएका छन्। कँडेल नेकपा एमालेबाट प्रतिनिधित्व गर्दै कांग्रेससहितको सरकारका मुख्यमन्त्री हुन्। मुख्यमन्त्री कँडेलले प्रदेश सरकार सञ्चालनको गति बढाउनु पर्ने शाहीले बताएका छन्। केही कसैलाई नटेर्ने मन्त्री भए, जसले जे गरे पनि कार्य सम्पादन राम्रो भइदिए हुन्थ्यो, त्यो पनि भएन, उहाँले भन्नुभयो। अब सबै मन्त्रीहरूलाई काम लगाउने, कन्ट्रोल गर्ने काम मुख्यमन्त्रीज्यूको हो। उहाँले नै अलि स्पिडमा हिँड्नुपर्छ। अहिले चलेको अवस्थामा सरकार चलाउन सकिँदैन। शाहीले मन्त्रीहरूको कार्य सम्पादन समेत प्रभावकारी नभएको गुनासो गरेका छन्। कांग्रेसबाट सरकारमा सहभागी मन्त्रीहरूको समेत कार्य सम्पादन कमजोर देखिएको उनको भनाइ छ। अब 6-7 महिना मात्रै मन्त्री परिवर्तन गर्नु पनि कसरी? यति धेरै आशा गरिएका मन्त्रीहरूकै कार्य सम्पादन पनि राम्रो देखिएको छैन, तर कम्तीमा एक वर्ष काम हेर्नै पर्यो, उनले भने। कर्णाली प्रदेश सरकारले अहिलेको गतिमा काम गरेर नहुने बताएका छन्। पूर्व मुख्यमन्त्री समेत रहेका शाहीले सरकारको कार्यशैलीप्रति टिप्पणी गर्दै भने, अहिलेकै अवस्थामा जसरी सरकारले काम गरेर हुँदैन, क्याबिनेट कहिले बस्ने हो भन्ने समेत ठेगान छैन। मन लागे बस्ने, नत्र कसैलाई वास्ता छैन जस्तो देखिन्छ। जिल्लामा गएर ठाडो निर्देशन दिँदैमा कर्मचारीले नटेर्ने उल्लेख गर्दै शाहीले मन्त्रीहरूमा परिपक्वता नदेखिएको आरोप लगाएका छन्। उनले भने, कसैले कसैलाई नटेरेको जस्तो पनि देखियो। मेरो दलबाट मन्त्री परिषदमा सहभागी भएका साथीहरूको पनि परिपक्वता देखिएन। मन्त्री बने, झण्डा पनि हल्लाए, तर जसरी कार्य सम्पादन गर्नुपर्ने थियो त्यसरी कार्य सम्पादन भएको पाइँदैन। शाहीले संसदीय समितिको सभापतिमा विपक्षी दललाई पनि हिस्सेदारी दिनुपर्ने विचार राखे। चारवटा समिति चार दललाई बाँड्नुपर्ने उपयुक्त हुने शाहीले बताएका छन्। एउटा समितिको नेतृत्व एकीकृत समाजवादीका साथीले नेतृत्व गरिरहनु भएको छ। सार्वजनिक लेखा समिति प्रमुख प्रतिपक्ष माओवादी केन्द्रलाई दिउँ शाहीले भने, बाँकी रहेका दुईवटा समिति सामाजिक विकास समिति कांग्रेसले लिन्छ र अर्थ समिति एमालेलाई दिनुहोस् भनेको छु। बहुमतको हुर्मत देखाएर सबै आफैले लिनुपर्छ भन्ने जस्तो पनि मलाई लाग्दैन। कांग्रेसले विगतमा माओवादीसँग सत्ता गठबन्धन बनाउँदा लिखित सहमतिमा चले पनि हाल भने त्यसो हुन नसकेको उनको भनाइ छ। यो पटकको सत्ता समीकरण हुँदा म यहाँ थिएन, माथिबाटै यामलालजीलाई नै मुख्यमन्त्रीमा निमन्त्रता दिनु भन्नुभएछ। त्यो बेला हाम्रा साथीहरूले पनि निर्णय गर्ने कुरा भएन, उनले भने। दुई दलीय संयन्त्रको बैठक गत कार्तिकमै हुनुपर्ने भए पनि हालसम्म बस्न नसकेको शाहीले बताएका छन्। यस्तै सिराहा कारागारभित्र प्रहरी प्रशासनकै मिलोमतोमा अवैध गतिविधि हुने गरेको विषयमा छानबिन गर्न गठित समितिको प्रतिवेदन सार्वजनिक गर्न जिल्ला प्रशासन कार्यालयले आनाकानी गरेको छ। जेलभित्र हुने अवैध क्रियाकलापको बारे सञ्चार माध्यममा समाचार प्रकाशन भएपछि कारागार व्यवस्थापन विभागले निर्देशनमा प्रमुख जिल्ला अधिकारी नेतृत्वको जिल्ला सुरक्षा समितिले कार्तिक 25 गते घटनाको छानबिनका लागि छानबिन समिति गठन गरेको थियो। समितिले छानबिन प्रतिवेदन पनि बुझाइसकेको छ। नेपाल प्रहरीका डीएसपी विष्णुप्रसाद सोतीको नेतृत्वमा जिल्ला प्रशासन, जिल्ला प्रहरी र कारागार कार्यालयका प्रतिनिधि समेत रहेको र गरी गठित 5 सदस्यीय छानबिन समितिलाई 15 दिनको म्याद दिए पनि समितिले 1.5 महिना लगाएर गत पुस 4 मा 90 पेजको प्रतिवेदन बुझाएको थियो। छानबिन समितिका संयोजक डीएसपी सोतीका अनुसार गहिरो र सूक्ष्म छानबिन भएकोले बढी समय लागेको हो। कारागारको अवलोकन, विद्यमान अवस्थाको अध्ययन, भौतिक संरचना तथा सुरक्षा व्यवस्थाको अवस्था, प्रशासनिक प्रणालीको अध्ययन, कैदीसँग छलफल, नीति नियम तथा निर्देशनको अध्ययन लगायत काम गरी प्रतिवेदन तयार गरिएको उनको भनाइ छ। यता नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सरकार व्यापारी र उद्योगपति बन्न नहुने बताएका छन्। वैदेशिक सहायता सहयोगको अर्थ राजनीतिबारे गोविन्द पोखरेल नेतृत्वको पार्टीको आर्थिक नीति तथा योजना विभागले बुधबार केन्द्रीय कार्यालय सानेपामा गरेको गोष्ठीमा बोल्दै सभापति देउवाले भने, एकपटक गिरिजाबाबुको धेरै विरोध भयो, निजीकरण गर्यो भनेर, त्यसकारण व्यापार गर्ने व्यापारीले हो, उद्योग खोल्ने उद्योगपतिले हो, सरकार व्यापारी र उद्योगपति बन्ने कुरा छैन। एमसीसी संसदबाट पास गर्ने बेलामा विरोध भएको स्मरण गर्दै सभापति देउवाले अनुदान सहयोगबाट नेपाललाई फाइदा नै भएको बताएका छन्। एमसीसी संसदमा पास गर्ने बेलामा विरोध भयो, तर अहिले आएर थाहा भयो कि त्यो राम्रो रहेछ र नेपाललाई फाइदा नै गरेको छ। अनुदान भएको हो, ऋण होइन, सभापति देउवाले भने। देश ऋणको ट्र्यापमा पर्न नहुने पनि देउवाले बताएका छन्। ऋण लिनु हुन्छ कि हुँदैन भनेर नेपालमा बहस पनि हुने गरेको छ, यसले नेपाललाई फाइदा पनि गरेको छ जस्तो लाग्छ, उनले भने। कांग्रेसको आर्थिक नीति तथा योजना विभागले डिल्लीराज खनाल, मिनबहादुर श्रेष्ठ, रामेश्वर खनाल, डाक्टर प्राडा सञ्जय आचार्य, इन्द्र अधिकारी र सेनन्द दाहाल लगायतकालाई बोलाएर गोष्ठी पनि गरेको थियो। यस्तै यता नेपाली टोली मलेसियामा जारी आइसिसी महिला अन्डर 19 टी20 विश्वकप क्रिकेट प्रतियोगिताको उपाधि होडबाट बाहिरिएको छ। बुधबार सम्पन्न आफ्नो तेस्रो खेलमा बलियो अस्ट्रेलियासँग 83 रनले पराजित भएसँगै नेपाली टोली उपाधि होडबाट बाहिरिएको हो। टस जिती ब्याटिङको निर्णय लिएको अस्ट्रेलियाले निर्धारित ओभरमा 6 विकेट गुमाएर 139 रन बनाएको थियो। जवाफी ब्याटिङमा ओर्लिएको नेपालले भने निर्धारित ओभरमा 8 विकेट गुमाएर 56 रन मात्र बनाउन सक्यो। जारी विश्वकपमा नेपाली टोली आफूले खेलेको तीनवटै खेलमा पराजित भयो। यसअघि नेपाली टोली आफ्नो पहिलो खेल बङ्गलादेशसँग 5 विकेटले र दोस्रो खेलमा स्कटल्यान्डसँग 1 विकेटले पराजित भएको थियो। समूह डीमा 3 खेलबाट 6 अङ्क जोड्दै अस्ट्रेलिया पहिलो, समान खेलबाट 4 अङ्क बटुल्दै बङ्गलादेश दोस्रो र समान खेलबाट 2 अङ्क हात पार्दै स्कटल्यान्ड तेस्रो भए। यी तीनवटै टोली प्रतियोगिताको सुपर सिक्स चरणमा पुग्न सफल भए। अङ्क बटुल्न नसकेको नेपाल भने तालिकाको चौथो स्थानमा रह्यो। अस्ट्रेलियालाई हराउन सकेको भए नेपाली टोली स्कटल्यान्डलाई पछि पार्दै प्रतियोगिताको सुपर सिक्स चरणमा पुग्ने थियो। चरणबाटै समूहबाट 3-3 टोली प्रतियोगिताको सुपर सिक्स चरणमा पुग्ने प्रावधान रहेको छ। अस्ट्रेलिया विरुद्धको खेलमा पनि नेपाली ब्याटरहरूले गतिलो प्रदर्शन गर्न सकेनन्। कप्तान पूजा महतोले सर्वाधिक 18 रन बनाइन्। तेस्रो नम्बरमा क्रिज सम्हाल्न आएकी कप्तान पूजाले 42 बलमा उक्त रन बनाएकी हुन्। ओपनर साना प्रवीण 8 र सावित्री धामी 7 रन बनाउँदै आउट भए। ज्योतिष्मिका मरासनीले खाता खोल्न सकेनन् भने सिमाना केसी पनि 6 रनभन्दा अगाडि बढ्न सकेनन्। एलिसा यादवले 11 बलमा 1 चौकाको मद्दतले 9 रन जोडिन्। तृष्णा विश्वकर्मा पनि 1 रन बनाउँदै पेभेलियनमा फर्किन्। कृष्णा गुरुङले खाता पनि खोल्न सकेनन्। रचना चौधरीले 0 र रिया शर्मा 1 रनमा अभिजित रहिन्। नेपालले अतिरिक्त रूपमा 6 रन पायो। अस्ट्रेलियन टोलीका बलर हर्षद गिल, जुनियन्ट मोर्टेन र लिलीले 2-2 विकेट लिइन्।